कार्यक्रमको मैले उद्घाटन गर्ने अवसर प्राप्त गरेँ। त्यो आफैमा यो क्यान्सर अस्पतालको प्रगतिको दृष्टिकोणले, समग्र क्यान्सर रोगका विरुद्ध लड्ने जनशक्ति निर्माण गर्ने दृष्टिकोणले जसरी नर्सिङ एन्कोलोजीमा सुरु गर्ने कामको चाहिँ उद्घाटन गर्ने मलाई अवसर जुर्यो, मलाई विशेष गर्व र हर्षको महसुस भएको छ। अहिले साँच्चै नै क्यान्सर जस्तै गरी फैलिएको छ यो रोग, सर्वत्र विभिन्न रूपमा विस्तारित भएको छ र यसका विरुद्ध तपाईँ हाम्रो लडाइँ पनि नयाँ उचाइमा लानुपर्ने आवश्यकता छ। यो बीपी मेमोरियल क्यान्सर अस्पताल नेपालको एकमात्र त्यस्तो अस्पताल हो जसले नेपाल राष्ट्रभरिको निम्ति मात्रै होइन, दक्षिण एसियामा नै एउटा विशेष अर्थ र महत्त्व राख्छ र यसले जति राम्रो काम गर्न सक्यो त्यति नै चाहिँ यो रोगका विरुद्ध लड्ने हाम्रो सामर्थ्यको पनि वृद्धि हुँदै जान्छ। पक्कै पनि बिचमा धेरै उतार चढावहरू भए, यो अस्पतालको विकासको जीवनमा पनि धेरै विवादहरू, धेरै कचिङ्गलहरू पनि तपाईँ हामीले बिहोर्नु पर्यो, तर क्रमशः त्यो स्थितिबाट पार भएर हामी यसको प्रगतितिर निरन्तर अगाडि बढ्दैछौँ। आजको पोखरा युनिभर्सिटी र यो क्यान्सर अस्पतालको बिचमा भएको संयुक्त प्रयासबाट नर्सिङ एन्कोलोजीमा जुन पढाइ सुरु गर्ने प्रक्रिया अगाडि बढ्ने भएको छ, यो चाहिँ ऐतिहासिक दिन नै साबित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यसमा सहयोग गर्ने सबैलाई, पोखरा युनिभर्सिटीका पनि र बीपी मेमोरियल क्यान्सर अस्पतालका पनि सबैलाई, र यसमा विशेष सुरुदेखि हामीलाई सहयोग गर्ने चीन सरकार र चीनबाट खटाइएका सबै विशेषज्ञहरूलाई पनि म पार्टीको तर्फबाट, यस जिल्लाको जनप्रतिनिधिको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले सबैलाई धन्यवाद भन्न चाहन्छु। अझ त्यसमा पनि मेयरको पनि विशेष भूमिका यसलाई अगाडि बढाउनेमा रह्यो भन्दा यो सबैको संयुक्त प्रयासले यो कामको सुरुवात हुँदैछ र यसलाई अब सफलतापूर्वक अगाडि बढाउने र क्यान्सर रोगका विरुद्ध लड्ने मानिसहरूको क्षमतालाई नयाँ उचाइमा उठाउने जिम्मेवारी तपाईँ हामी सबैको काँधमा छ। कारण राजनीतिक नेतृत्वदेखि सबै विशेषज्ञहरू, डाक्टरहरू, नर्सहरू सबै यस क्षेत्रमा काम गर्ने हामी सबैको दायित्व छ। अब यो विषयमा मैले बढी भन्न पर्छ भन्ने पनि मलाई लागेको छैन। तपाईँहरू यहाँ क्यान्सर अस्पतालमै काम गर्नेलाई यो रोगको असाध्यपनको बारेमा र यसको विस्तारित रूपको बारेमा राम्रोसँग जानकारी छ र यसले कति भयानक क्षति मानव जातिको लागि गरेको छ भन्ने कुराको पनि जानकारी छ। त्यसकारण म यहाँहरू सबैलाई यो ऐतिहासिक कामको जो सुरुवात भएको छ यसलाई सफलताको शिखरसम्म पुर्याउने कार्यान्वयनको प्रक्रियामा आउने सबै खालका जटिलताहरूलाई सामना गर्ने सामर्थ्य मिलोस् भनेर शुभकामना भन्न चाहन्छु। र फेरि पनि आयोजक साथीहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर यो एन्कोलोजी सम्बन्धी नर्सिङ कलेजको सुरुवात गर्ने कार्यक्रममा जसरी उद्घाटनको अवसर दिनुभयो, सबैलाई धन्यवाद भन्दै राजनीतिक दलका सबै नेता साथीहरूले पनि हाम्रो एउटा ठुलो जिम्मेवारी छ यसलाई सफलतासम्म पुर्याउने भन्ने कुरालाई महसुस गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै र विकास निर्माणका काममा हामी सबैको एकता अपरिहार्य छ। शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता कुरालाई हाम्रो नयाँ संविधानले मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। त्यसमध्ये पनि स्वास्थ्य एउटा फन्डामेन्टल कुरा भित्र पर्छ। त्यसकारण यो क्षेत्रमा काम गर्नेहरूको जिम्मेवारी त्यसरी नै अझ बढी संवेदनशील, अझ बढी ठुलो छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्न म सबैसँग अनुरोध गर्दछु र मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जिल्ला प्रहरी कार्यालयका प्रमुख उपरीक्षक श्री सुशील सिंह राठौरज्यूलाई अतिथिको आसन लागि हार्दिक अनुरोध गर्दछु। क्यान्सर सेवा समाजका उपसंयोजक वामदेव खनालज्यूलाई आसन ग्रहण गर्ने हुन जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका प्रमुखज्यू, चितवन मेडिकल कलेजका कार्यकारी अध्यक्ष श्री हरिश।
सङ्घीय समाजवादी फोरमका अध्यक्ष श्री राधेश्याम खतिवडाज्यू, प्रेस युनियनका अध्यक्ष श्री अनिल ढकालज्यू, कोइराला मेमोरियल क्यान्सर अस्पताल विभागीय प्रमुखज्यू, कृषि विकास ब्याङ्क प्रबन्धकज्यू, डाक्टर निर्मल लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नर्सिङ कार्यक्रमकी संयोजक श्री सरोजिनी शर्मा तथा व्यक्तित्व दिदीबहिनीहरूमा न्यानो अभिवादन सहित यथास्थितिमा आसन ग्रहण गर्न हार्दिक। नेपाली राष्ट्रिय गानको निमित्त संविधान। म स्वागत मन्तव्य तथा नर्सिङ कलेजको स्थापनाका उद्देश्यबारे प्रकाश पारिदिनु हुन म यस अस्पताल
नर्सिङ कलेजको औपचारिक समुद्घाटन कार्यक्रमका सभाध्यक्ष गर्नु मेयर श्री रेणु दाहालज्यू, आजको हाम्रो यस कार्यक्रमलाई प्रमुख हालिदिनुभएका हाम्रा प्रमुख अतिथि नेपाल सङ्घीय गणतन्त्र नेपालका प्रिय श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, जिल्ला समन्वय समितिका संयोजकज्यू, पूर्व उप प्रधानमन्त्री उद्देश्य अनुसार आज एक खुट्किलो हामीले यहाँ पार गर्न सफल। सुरुवात गर्नका लागि हामीले धेरै आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आज आइपुग्यौँ, जसमा सर्वप्रथम म आज आभार व्यक्त गर्न चाहन्छु पोखरा विश्वविद्यालय श्री खगेन्द्र दाहालज्यू, प्राध्यापक डाक्टर खगेन्द्र दाहालज्यू, तत्कालीन रजिस्ट्रार प्राध्यापक डाक्टर मानबहादुर केसीज्यू, तत्कालीन।